दशैं दशैं। अनि यसरी लाने रे के साथीहरू आफै।
ढेकी पैसा आउने भन्दा धेरै धेरै परेका छन्। यहाँबाट यहाँ टेके मरिन्छ, यहाँ टेके बाँचिन्छ भन्ने थाहा पाएछन्। ल कानमा लगायो नि भयो।
कस्तो मासु धेरै पर्छ के निदायो अनि दिनभरि ज्ञानी भएको रहेछ।
पैसा कमाउनु पाएँ।
सुँगुरको मासु नखाएर। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छौँ। आज चाहिँ दशैं साथीहरू, सबैजनालाई दशैंको धेरै धेरै शुभकामना, ह्याप्पी दशैं।
ह्याप्पी दसैँ।
अनि बहिनीले पनि
दसैँको धेरै धेरै शुभकामना।
धेरै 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 शुभकामना साथीहरू। हामी चाहिँ अहिले 10:30 भन्दा पनि 10:50 भयो, यति बेलादेखि भ्लग स्टार्ट गरेको छौँ। बिहान चाहिँ साथीहरू हामी घाँस काट्न गयौँ। घाँस काट्न गएको चाहिँ भिडियो गरौँ, किनकि आज दशैं अहिले नै गरौँला नि त, नुहाइ धुवाइ चोखो नयाँ सिलिक्क परेको कपडा लाएर भनेर चाहिँ बिहान गरेनौँ साथीहरू। घाँस काटेर आयौँ अनि खानासाना बनायौँ। खाना चाहिँ सुँगुरको मासु, अचार अनि भात पकायौँ, दाल पकायौँ। अनि आमाले ढोङ्गी सोङ्गी फुराएको छन् होइन, त्यस्ता त्यस्तै गरायौँ साथीहरू। अनि खानासाना पनि रेडी गराएको छौँ। अब 11:53 चाहिँ टिका छ अरे, अनि त्यही हो। अनि बाबा चाहिँ त्यहाँ अब कहाँ टिका लान गएर आएर अनि बहिनीलाई लगाइदिन्छन्। मैले त लाउनु हुन्न साथीहरू। कति 9 8 8 9 वर्ष, 7-8 वर्ष भयो साथीहरू मैले टिका नलाएको दसैँको। अनि हाम्रो टिका फुके छैन नि त, त्यही भएर टिका लगाउनु हुन्न। फेरि माइत नलाए घर लगाउनु त हुन्छ भन्नु होला कि, अब घर नि लगाउनु हुन्न, किनकि हामी घर पनि टिका लगाएको छैनौँ नि त सुरुमा, त्यही भएर घरतिर पनि टिका लगाउनु हुन्न। त्यही भएर चाहिँ मैले 7-8 वर्ष भयो दसैँमा टिका नलाएको। अनि त्यही हो, बहिनीले चाहिँ टिका लगाउँछ होइन। अनि त्यही हो, अब के के हुन्छ म हजुरलाई देखाइ नै हाल्छु, हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ पुरा फुल, ओइ उता हिजोको हावाले त यो उ गरिदिन्छ क्या नि त। त्यही हो साथीहरू। अनि बहिनी केही भन्न छ?
के भन्नु, के भन्नु, के भन्नु?
भन्न। बहिनीलाई नयाँ नयाँ कपडा लगाएको छ कि साथीहरू, देख्न सक्नुहुन्छ। ओहो देख्न सक्नुहुन्छ, पुतली जस्तो भएको छ। अस्ति ल्याइदिएको मैले कुर्ता दसैँमा लगाएर हजुरहरूलाई देखाइदिन्छु कस्तो हुन्छ भनेको थिएँ नि। मैले ल्याइदिएको कुर्ता यही होइन। कस्तो कस्तो लागेको छ, खतरा देखिएको छ। म पनि साथीहरू नयाँ टी सर्ट अनि नयाँ लुङ्गी, दसैँको दिन भनेर मैले चाहिँ लुङ्गी टी सर्ट लगाएको छु। त्यही हो साथीहरू। अनि अरू केही छ? ल अब चाहिँ बाबाले बहिनीलाई टिका लगाइदिन्छन्। अब अरू त अब को को आउँछन् आउँदैनन् त्यो थाहा भएन मलाई। अब बहिनी त खै कोही पनि जान्न, म त बाबाले मात्रै टिका लगाइदिन्छन्। त्यतिमै बस्छु, कोही जान्न, हिँड्न हिँड्न झ्याउ लाग्छ भन्छ फेरि जान्नास्। त्यही हो। अनि अहिले त हाम्रो उसमा पिङै हालेन है, पिङसिङ पनि हालेन साथीहरू। दशैं आएको कि नआएको केही सोरै भएन है। दशैं आए जस्तो फिलै भएको छैन कि साथीहरू, किनकि न पिङ हालेको छ न के गरेको छ होइन। तल्लो गाउँतिर हालेको छ अरे, अब उहाँ को जान्छ साथीहरू। पहिला पहिला त उहाँ एउटा त्यहाँ एउटा हाल्छ, यस्तै छ। बट्टी आयो कहीँ बाबा। बाबाले चाहिँ यहाँ टिका ढोकालाई लगाइदिन्छन् रे। अनि यहाँ चाहिँ बाबाले दहीमा चामल भिजाएर जमरा अनि पाटी अनि यसरी टिका लगाइदिन्छन् बाबाले। अनि यसपछि चाहिँ बहिनीलाई लगाइदिन्छन्। अनि बाबा तिमी यहाँ लगाएर अनि तिमीले आफै लगाउने हो? ए
दिन्न रहेछ
के धो गर्ने?
यो टिका लाने नि।
ए बेलुकामा उ गर न,
लगाइयो।
त्यहाँ लगाएर त्यसले यसरी लाने हो। ए ला है। बाबाले चाहिँ यहाँ यसरी टिका लगाएर मेन ढोकालाई साथीहरू अनि पाटी र त्यो ऊ चढाइरहेको छन्। अनि उसले हालेर राखिदिने होइन पैसा बाबा। अनि यस्तो छ।
हो त्यो ढोकामा यहाँ ढेकी पैसा
अनि यसरी लाने रे के साथीहरू आफै। म त ढो गरेको लानेको टिका लगाएको रे भगवान्।
त्यति त पर्दैन।
भयो।
अनि जमरा र उस्नी
आमा बाबा नहुने मूल ढोकाको लगाएपछि हुन्छ होइन बाबा, हो कि के हो र?
हो
त्यही हो। ल अब चाहिँ बहिनीको पालो।
खै त पैसा भने
पैसा त्यहाँ हो।
यहाँ राखेको मैले हिजो यहाँ यति पैसा
आमालाई त्यहाँ टी सर्ट फेर नयाँ भनेको के अरे, आमालाई भ्याइ नभ्याइछ साथीहरू।
कि आयो ट्याप्प
आइसी हो, आइसी हो।
ओ टिका र गोबरमा ट्याप्प त भित्र पनि लाग्यो।
ल जा, के पैसा टाढेहरू 1 रुपियाँ होइन, यो त गाई पैसा चाहिँ।
पैसै
जे लानु त भयो फेरि।
ढोका, मेन ढोकालाई त गाई पैसा, उषा मेन ढोकालाई त गाई पैसा टाँड्यो, तँलाई त झन्।
गोरु पैसा तान्दैन।
साथीहरू मैले चाहिँ अचार बनाएको छु, केरो काँक्रा आलु यता त्यता बनाएर अमिलो पिरो ट्वाक्क। अनि यहाँ चाहिँ साथीहरू सुँगुरको मासु छ कि, यो साथीहरू पुरै बोसो हो, बोसो यति मोटो थियो, यति मोटो थियो। अनि यहाँ चाहिँ दाल सिमीको, यता चाहिँ लोकल भात लोकल धानको।
पैसा राख
अनि मलाई चाहिँ यहाँ दुईटा अन्डा, अनि बाबाले चाहिँ बाहिर उ छ पाराको मासु, बाबाले सुँगुरको मासु खान्न नि त साथीहरू।
यता
बाबाको टिका लाने पैसा साथीहरू, यता 1000को नोट पनि छ, फेरि 20 रुपियाँ दिया भनेको 1000 रुपियाँ देउला रे फेरि प्रभाव पर्ने।
कुखुराहरू टिका खाइदिएला उषा।
ओ बन्दुक पट्कायो आमा, अब लगाने बेला भयो। बाबाले त ठ्याक्कै लगाए। अब कति भयो र उषा? 53 भयो। टोपी लगाएछन् बाबाले,
12 बज्ने
हजुर
त्यस्तै क्लियर त हान्न। बाबाले चाहिँ बहिनीलाई टिका लगाइदिन लागे।
आशीर्वाद जान केही जानिँदैन र
भइसक्यो, मन्दिरबाट लगाइरहे
उषाले फेरि ऊ होला के अरे,
के
बाबा चक्लेट सक्लेट के के दिने होला, केही पनि किन्ने,
छैन अन्त
सिसो सिसो
ताराभर लाने हो कि यति लाने हो?
इट्टी ठुबुक्क भरि नलाने हुन्छ, इट्टी ठुबुक्क लगाइजाने।
ठिकै अरू नै
थारो
बाहिर लानु हुन्थ्यो उदेला, हे टिका कुखुराले खाइदिइहाल्छ। आशीर्वाद देऊ।
आशीर्वाद के आफै जाने
आफै जान्ने सुन्ने आफै छन्, के को आशीर्वाद पो? आउने भन्दा धेरै धेरै परेका छन्। यहाँबाट यहाँ टेके मरिन्छ, यहाँ टेके बाँचिन्छ भन्ने थाहा पाएछन्। अरू के आशीर्वाद दिने हो त्यही हो, यहाँ टेके मरिन्छ, यहाँ टेके बाँचिन्छ भन्ने।
ल
ओ my God, 20,000 पाउसाले 20,000।
ल लगाइदिनु
फेरि मेरो भएको होला त्यहाँ त अरूलाई त मैले लगाइदिएँ,
आमा उता झेल थुन न एकचोटि,
रितो तारा लानेस्।
आमाले कहिले टिका ला
मैले आफै लाग्छु।
किलेरै आएन के अरे, केही छैन।
जमाएर राख्ने होइन र तिमीले?
भयो, अहिले राख्नु स्कुल लाने
आमा लगाइदिनु लाए साथीहरू, आमाले त कहिले टिका लान्न, लगाइदिएनन्, फेरि उषाले गुनासो पोखो।
अँ पोखेको नाटक नगर,
आमाले लगाइदियो हुन्थ्यो भन्छ र।
भयो के धेरै नलाइदेऊ जताततै।
ल, कानमा लगायो नि भयो।
अब रेखा भोलि पर्सि आउँछ, सीमा भोलि, माइली भोलि आउँछ साथीहरू, साइली चाहिँ पर्सि। माइलीले र साइलीले दुईजना लानुहुन्न है आमा टिका यहाँ त। ल सुक्यो हाम्रो चाहिँ, अब अरू को को आन्छन्, अब बाबाले लगाइदिने होला के अरे, मैले नि लान्न।
तैँले नलाने,
यस्तो छ साथीहरू।
सुनिता नै नलाने भयो। त्यो लाए त्यहीछिन केटी लाला।
के अरे गाख्री गाख्री लिएर आएको छ साथीहरू, बाबाले ल्याइदिया। बाहिर लगाए पो राम्रो देखिन्छ, भित्र त कालो न कालो आन्छ, आन्छ हो कि आछ। कस्तो भयो दशैं? बाबाले आमाले टिका लगाइदियो, दशैं सक्यो तेरो। मैले झन् त्यही पनि पाइनँ।
मेरो टिका सबै झरेको अलि बिर्सीसम्म राख्ने भनेको झर्छ।
त लु साथीहरू, हाम्रो त दशैं पनि सक्यो।
दसैँ सक्यो, अब खासी सकिन्छ।
अब चाहिँ हामी माम खान्छौँ, माम खान्छौँ, माम भोक लागेको छ साथीहरू।
झन् खाएको आज चम्चो
अघि देखाइदिएँ साथीहरू म के के बनाएको छु भनेर। अब एकदम हरियो खुर्सानी छैन अकबरे
कति काटेको छ बाबाको
दुईजना त अरू बाबाले खान्छन्।
एउटा।
ए यो साथीहरू दशैं दशैं खामको भोक लाग्यो,
आमा खाम अनि फोटो खिचौँ। तलैसम्म झऱ्यो ल।
खाम भन्यो हो के गरेको त? मैले भिडियो गरेको।
फोटो खिचे।
खामको भोक लाग्यो।
आमालाई आउँदैन, आमालाई आउँदै
के हो फर्फरी?
जा बाबु खान, के खिच्ने हेरे हो, फोटो खिचे होइन मैले।
के हो क्या
भयो अब यति।
आमाको
ल साथीहरू हामी चाहिँ यति हो, यता बाबा, यता कान्छी, उता आमा, यता म। हाम्रो दशैं चाहिँ यति चारजनामा भयो।
आऊ बाबा खाम। यहाँ अनि नाना उहाँ जानु
अनि माइली बहिनी चाहिँ भोलि आउँछ अरे, आज आउने भनेको आज गाडी पाएन अरे। अनि साइली बहिनी चाहिँ पर्सि आउँछ। आए पनि उनीहरूले पनि टिका लाउनु हुन्न, मैले पनि हुन्न।
होइन खाना आने कि
अनि माइलीको छोरी नानीले चाहिँ आमा बाबाको हातबाट टिका लाउन चाहिँ हुन्छ। साथीहरू हामी चाहिँ खाना खान लाग्यौँ। अचार, ढोङ्ग्री भात, यिनीहरू मासु खान्छन्, म अन्डा खान्छु।
बाबाले यो खान्छ ल।
ना
ल साथीहरू म चाहिँ खान लागेँ। अचार, दाल, ढोङ्ग्री, अन्डा।
यता खाने हो त अहिले।
बहिनीले चाहिँ यहाँ ढोङ्ग्री, सुँगुरको मासु, भात अनि अचार।
खोर्सानी।
बहिनीले यता खान लाख।
खुर्सानी जाऊ ल्याऊ, अलि धेरै ल्याऊ।
कस्तो मासु धेरै पाउँछ दशैं आज पनि भएको छैन मलाई त। उषा तँलाई नि टिका लगाएर भा लागेन भन्छ।
टिका लगाएर हुने हो अनि यहाँ पारी हुन पहिला पहिला कस्तो रमाइलो गर्थ्यो दसैँमा।
के लगाएर हुने त?
पिङ हाल्ने भन्छु हालेको उठ के बेला त उठ।
पिङ पिङ भन्छ। मासु किन खाएको तर लास्टै मोटो रहेछ क्या नि त। बोसो बोसो पुरै छुट्टा।
पिरो हुन्छ।
दशैं दशैं सलाई बेर सुत्यान कोही फेरि। ओए ओए हेर यस्तो दशैं कसैको हुन्छ साथीहरू? जाडो भएछ रोकेर सुत्यो। ओए उठ्को टिकटक बनाउन जाम सुनिस्। अघि टिकटक बनाउने भन्छ, टिकटक बनाउने भन्दा भन्दै निराइ चाहिँ फ्याँसै। दसैँको टिका लगाएर सुत्नु हुन्न अरेको सुनिस्। टिकटक बनाउने दसैँको टिका आमा हेर त त्यो बिस्तराभरि सिरानीभरि ऊ अछेतै अछेता गराएर फेरि यता फर्के टिका झरको पौलै। भगवान् यस्तो त मैले चाहिँ संसारमा देखेको थिइनँ।
किन यतालाई सुन्तला
यिनीहरू ओ यिनीहरूको दशैं उषा भगवान्सँग सुतेर उठेर हिँडे किन अरू सानोले फेरि कुर्ता नलाएको।
यसले खोलेर आएको अनि लगाएको झ्याउ लगाएको यस्तै राम्रो अरे।
ए दशैं लाहा यिनीहरूलाई उता टिकटक बनाउन जाने रे। अनि उषा त भर्खरसम्म कस्तो निराहा मन उठान गएको त मसला निद्रा मन सुतेर आएछ पुरै आँखा। त्यसले सिरानीभरि टिका बनाएको थियो, के को टिका लगाएर मस्त निराएको होला नि, हाँसो लगाएर मलाई
म एकजना घाँस काटेँ, तिनजना आयो, त्यहाँ आयो टिका लगाइदियो।
चाहिँ निद्रा आएर मै सुतेँ त। अनि
गुमा आइज किन्दलको भिडियो लगाइदिन भनेको।
सुन्न म त साथीहरू अहिले चाहिँ 5 बज्न लाग्यो। अनि बहिनी चाहिँ अलि अघिसम्म सुतेर त्यहाँ के अरे गराउनतिर टिकटक बनाउन गएको छ। त्यहाँ माथि बहिनीहरू आएको थियो कि जाम भन्दै। अनि म चाहिँ भित्र आगो सागो फुकेर बाबालाई चिया बसालिरहेको छु। बाबा फेरि गोरु हेर्न गएर आएको छैनन्। अनि आमा चाहिँ उतैपट्टि घाँस काट्न गएको छन्। अनि खाना चाहिँ आज पुरै बिहानको छ, पकाउनु परेन कि साथीहरू। दाल भात तरकारी अचार ढुङ्ग्री सोङ्ग्री यता त्यता मासु सबै बिहानको छ, त्यही भएर पकाउनु पर्दैन। अनि माइली बहिनी चाहिँ भोलि आउँछ भनेको थिएँ नि मैले। अनि ऊ चाहिँ आजै गाडी पायो अरे। अनि यहाँ के भन्छ बागलुङबाट आउने गाडी, त्यही भएर ढिलो चाहिँ ढिलो हुन्छ तर आजै आउँछ अरे माइली बहिनी र नानी। अनि त्यही हो, हामी चाहिँ सुत्यौँ। अनि त्यही सुतेको बेलामा उता त्यो एउटा दुइटा टिका लगाउन आए क्या। अनि उनीहरूले फेरि खाना घरैदेखि खाएको, अब खासै अब घरै खाएको हुन्छ नि, अनि खान्न नि त, त्यही भएर टिका लगाएर गयो होला नि। अनि खाना चाहिँ खाएनन् भन्दै थियो, त्यही भएर बिहानको सबै छ। अनि हामी चाहिँ त्यही खाने हो। अनि अब अरू चाहिँ अब कति बेला आउँछन्, अब भोलि पर्सि हुनु, भोलि त छैन भन्छ मान्छे टिका, पर्सि यता त्यता पर्सितिर होला। झ्याउ लाग्यो साथीहरू, म चाहिँ यता माथितिर हिँडेँ, यहाँ माथितिर गएर आउन पर्ला। अनि उहाँ एउटा रक्सी आएको मान्छे को हो, कुरिल्याखा कुरिल्याखा कुरिल्याखा, म त के भएछ र भनेर तर्स्याएको। बिहान चाहिँ यता तल्लो गाउँतिर काउँचा हो क्या मरेको छन् कि एउटा मान्छे। अनि त्यो कुर्लीलाई त खङ्ग्रङ्गै पानी। ओए क्रान्ति, यहाँ चाहिँ क्रान्ति र क्रान्तिको छोरी मस्त सुतेको छ। राम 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 राम। यहाँ त कुखुरा त थोरै त छैन है साथीहरू, कुखुरा।
बिहेमा छक्क लगाइदिनु।
नमस्कार।
ल भयो, बल्ल बजेको हातबाट टिका लानु लाग्यो।
नमस्कार।
बाबाले मात्रै, बाबाले त्यहाँ पठाउनु पर्थ्यो कि नानीहरूले छोराछोरीले उल्टा
ए सुतिरह क्या, यो आफै आने होला, दिनभरि सुतो यो।
तैँले त लानु भएन,
निदायो अनि दिनभरि
त्यसले त हुन्छ कि नि। अनि नै त पोहोर पनि आइन, अहिले नान्न।
हिँड्दैन। आज त त्यहाँ उगाउन आएको होला म।
मदेखि त कोही पनि आउँदैन अन्त
बराबर।
कति कहिले सघाउँछ र।
बजार नमस्ते गरिस्। बाबाले त टोपी लगाएको कस्तो लाटा जस्तो देखिएको।
घर घर घरै आ म टिका लगाइदिनु नि भन्छ जाने कुरा भएन।
बाबाले उहाँ दुध तताउन लाखन्,
मलाई बेर बासेको गोरु हेर्न जाने घाँस खान जाने भन्नु भएन।
बजै यता टिका लगाएर बस्नु भएको छ। बजारमा लगाइदिएको, बजारमा लगाइदिएको टिका।
सबैलाई लगाइदियो।
कोला नि त्यहाँ त्यसरी बसेको को त? यता हेर त नानी।
लगाइदिने भान्जालाई नलाइदिने, कसै कसै छुट्टै छुट्टै ठाउँमा राख्ने, छोरी भान्जा दुइटैले लगाइदिने गर्ने।
ल छोरी त अब आए, बाबाको हातबाट टिका लाने रे छोरीले। ल लगाऊ ल, त्यसरी धेरै नहाल्देऊ टाउकोमा, ज्ञानी भएको रहेछ।
खै हात थापेर बस्ने हो त्यसरी पैसा कमाउनु पाएर।
आज छोरीले धेरै पैसा कमायो अरे।
कति कमायो नि छोरी?
1000 भन त, 1070 रुपियाँ भन त। निडा थाप
माइतको बाबाले त अझै पैसा चिन्ने भएको छैन, पछि 20 रुपियाँ दिएको भन्छ।
एउटा पैसा ल्याएको भन्दा।
एउटा चौथो
आशीर्वाद त दिन्नन् किन्नु, आशीर्वाद दिन्छन् न पैसा दिन्छन्।
झिङ आशीर्वाद नि रक्सी लिँदैन भने त।
रक्सी खाने होइन हजुरले भन त।
लक्ष्मी खाने होइन हजुरले।
ल
कति हो छोरी त?
नमस्ते।
कति हो?
नमस्ते।
जमरा लगाइदेऊ पो
ए
कति रुपियाँ हो छोरी त?
गर्न त त्यहाँ
हाम्रो दशैं यस्तै भयो। अब दशैं सकियो साथीहरू, रात पऱ्यो।
1 2 3 भन्दै
अब हामी चाहिँ भात खान्छौँ, सबै बिहानको छ।
लाउ, कहाँ लगाउने लगाऊ।
कानमा लगाऊ।
ल कानमा लगाइदेऊ। वाउ, यताको कानमा लगाए पो हुन्छ।
ल
अब उषा सामान लगाइदिने अरे, हाम्रो त लगाइदिनु हुन्न के रे।
अम्लो अम्लो है।
पाल्न पर्छ त्यो एउटा मलाई छ मलाई।
कतिचोटि हो आमा यस्तो भन्नु? तिनचोटि।
एकचोटि
छेमालाई हेर के उता,
टिका खान पनि जान्दैन क्या,
छेमालाई हेर के।
आशीर्वाद दिन जान्दैन छेमाले छोरी।
धेरै परे
धेरै पऱ्यो ठुलो मान्छे के भन्ने अरे छोरी ठुलो बसी?
आमाले धेरै बाँच्यो,
सक्छ
के अरे
धेरै बाँच्यो भन्ने, धेरै बाँच्यो, धेरै।
परे
आमाले। आमा
बाबाले धेरै पैसा कमायो,
परे त भन्ने नि।
अनि फेरि हजुरले फेरि धेरै पलु मेरो मनमा नपलु भन्नुभएको।
यस्तैको धेरै पढ्यो, धेरै पैसा कमायो।
ओ कहाँ लगाइरहेको र?
म त लगाइदिएँ के भयो त मेजोलाई। यहाँ पो उस धोबे
यता कानमा लगाइदिएको
यहाँ लगाइदिन्छु को
फुटी खाइन भनेर आमाले न त।
अदिन क्या हो छोरी।
म त लगाइदिनँ लगाइदिनँ, अब ढोगेट बोकेर गर्ने सबै वर्षभर दसैँमा टिका न।
म त सारामा पोहोरमा लगाइदिएको पर सबैलाई।
ओहो
यही 20 रुपियाँ छेमाले नि ल।
कति भयो?
नमस्ते। कति रुपियाँ भयो छोरी?
ए
कति पैसा भयो भन्छ।
माइलीले के गरेको?
चकिलै है।
यता माइलीले मैले बिहान बनाएको अचार खान लगाएको
खै
त्यो बोल्दा बोल्दै
छ।
घिउ खान लाएको छ अनि दम टिका खाएको छ,
खाना नि अरे बिर्कान र
भिमे।
दम हुन लाएको छ।
तँ खान्न र भात?
के खान्छु त।
नानीलाई अन्डा खान्छ होला, निकाल्दा आयो त्यो भएछ।
मिनुसी बाहिर गएर होइन त, तैँले नखाने म खान्छु, हिँड्छ तर म उस बसिरहनु।
सुँगुरको मासु नखाएर यताखेरि यहाँ बोसो,
म भात हाल्छु।
बोसो के मासु अचार दाल
मासु निकाल्न लिएर मलाई नि हालिदिए ल।
खाँदैछ।